आजको यो रक्तकाली मन्दिर उद्घाटन समारोह भिरकुना चौतारा साँचोगढी नगरपालिका भित्रको कार्यक्रम साह्रै राम्रो, साह्रै राम्रो कार्यक्रममा यहाँहरूको विशिष्ट उपस्थिति झनै राम्रो, राम्रै राम्रोको संयोग परेको छ। ए हजुर, एकपटक जोरदार ताली बजाएको झनै राम्रो, झनै राम्रो। नमस्कार। हामीले गीतले स्वागत गरिसकेका छौँ। गीत र सङ्गीतका पारखी हामी नेपालीहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण भूभागभित्रमा आफ्नो साङ्गीतिक धरोहरलाई पूजा सम्झिएर अगाडि बढ्ने गरेका छौँ। भगवानको पूजा गर्नु पर्यो भने हामी भजन गाउने गर्दछौँ। भजन सँगसँगै सधैँ सधैँ गीतका पारखीहरूले गीत गाउँदै गाउँदै गुनगुनाउँदै गुनगुनाउँदै आफ्नो धर्म र संस्कृतिको पहिचान नेपालबाट विश्वव्यापी रूपमा फैलाउन हाम्रो परम कर्तव्य भएको छ। यही कर्तव्यको सिलसिलामा आज हामी चौतारा साँचोगढी नगरपालिकाको यो ठाउँ भिरकुना वार्ड नम्बर 9 मा उपस्थित भएका छौँ र उपस्थिति सँगसँगै हामीलाई माता रक्तकालीले कृपा गरेकी छिन्। माता रक्तकालीको कृपा प्राप्त गर्ने यो क्षणमा यहाँहरू सबैको उपस्थिति विशिष्ट रहेको छ। विशिष्ट उपस्थितिका लागि हार्दिक हार्दिक स्वागत अभिवादन प्रस्तुत गर्न चाहन्छौँ यहाँहरू सबैलाई। आजको हाम्रो यस समारोहका प्रमुख अतिथिहरूको उपस्थिति भइसकेको छ र अतिथिज्यूहरू आउने क्रम सँगसँगै हामी आसन ग्रहण पनि गराउनेछौँ। हामी कलाकारहरूको यहाँ प्रथम आगमन भएको कारणले गर्दा कतिपय अवस्थामा हामीले प्रोटोकल्ली केही केही मान्यता क्रमहरू तल पार्न सक्दछौँ। तर साँचोगढी नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष विष्णु लामाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जान्न सक्दछु, त्यसका निमित्त क्षमा चाहन्छु यहाँहरूसँग। धनबहादुर श्रेष्ठज्यूलाई पनि म सम्मानपूर्वक आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। समाजसेवी वरिष्ठ व्यक्तित्व राजेश गिरीज्यू, खड्गबहादुर श्रेष्ठज्यूलाई पनि म सम्मान व्यक्त गर्दै आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणका क्रमहरू अगाडि बढी नै रहनेछन्। आदरणीय उपस्थित महानुभावहरू, अबको केही क्षणमा नै हामी यहाँहरूका बीचमा विशिष्ट रूपमा यो रक्तकाली मन्दिर उद्घाटन समारोह अनुरोध गर्दछु र यहाँहरू गएर रक्तकाली जय जयकार होस् सम्पूर्ण रूपमा यो जय जयकारको तुमुल ध्वनि सँगसँगै हामी रक्तकाली मन्दिर समुद्घाटन समारोहमा अगाडिपट्टि प्रमुख अतिथिज्यूहरूलाई पठाइरहेका छौँ र प्रमुख अतिथिहरू त्यहाँ समुद्घाटन सम्पन्न गरेर फर्किसकेपछि हामी मायाको चिनो हस्तान्तरण गर्नेछौँ र मायाको चिनो हस्तान्तरण गर्ने यो सबको मैले यही डोल्मा लामिछाने मगर र कल्पना गुरुङका गीत नृत्यहरूको बेजोड प्रस्तुतिका साथमा फेरि पनि एकपटक कलाकारहरूलाई पुनरावृत्ति गराउँदै यहाँका बीचमा उत्सव गराउँदै हामी कार्यक्रमलाई बिस्तारै बिस्तारै समापनतर्फ लैजान्छौँ। साँच्चै नै मधुर धुन बजिरहेको छ र अगाडिपट्टि हर्षले गर्वित बनिरहेको छ, हर्षले गदगद बनिरहेको छ र यो गदगद बनिरहेको क्षणमा सबै आफ्नो ठाउँमा बसेर कार्यक्रमलाई नजरअन्दाज गरिदिनुहुनेछ भन्ने मेरो विश्वास छ। यसै विश्वासका साथमा हामीले यद्गुह्यं परमं लोके सर्वरक्षा भन्ने मेरो विश्वास छ। आज त्रिपुरावासी छ यस क्षणमा शरीरहरू भन्नका खातिर जे जति सहयोग राशिहरू प्राप्त भएका छन् ती सहयोग राशिहरू विश्वासका कुराहरूलाई निरन्तर निरन्तर जागरुक राख्नुहुनेछ। हामी आएर माता रक्तकालीको जय जयकार जय जयगान गर्दै गर्दै साङ्गीतिक क्रममा तर हाम्रा अगाडि रहनुभएका यी नेतृत्वहरूले भाषण गर्दा पक्कै पनि म प्रमुख अतिथिहरूलाई पालै पालो मायाको चिनो हातमा प्रस्तुत गर्नेछु। उहाँहरूका करकमल। रक्तकाली मन्दिर उद्घाटन समारोह 2075 10/6 चौतारा साँगा चोकगढी नगरपालिका कदमबास 9 भिरकुना। अब भने म यहाँ मायाको चिनो ग्रहण गर्न अगाडि आइदिनु हुनको लागि आदरणीय श्री चन्द्रबहादुर श्रेष्ठज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। जुजुमान श्रेष्ठज्यू, बहादुर श्रेष्ठ आरबोटेज्यू। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन अगाडि आइदिनु हुनको लागि अगाडि आइदिनु हुनु रामकुमार श्रेष्ठज्यू, सोमबहादुर श्रेष्ठज्यू, ताली खै ताली। दिलबहादुर श्रेष्ठज्यू, दिलबहादुर श्रेष्ठ हुनुहुन्छ भने कृपया आइदिनु होला दिलबहादुर श्रेष्ठ। त्यसै गरी म अनुरोध गर्दछु प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि मङ्गलबहादुर श्रेष्ठज्यू, मङ्गलबहादुर श्रेष्ठज्यू अगाडि आइदिनु होला। उहाँ मन्दिर निर्माण समितिका अध्यक्ष समेत हुनुहुन्छ। सरको हातबाट यो प्रशंसा पत्र प्रदान गरिएको छ। अगाडि आइदिनु हुन सादर अनुरोध गर्दछु शक्ति प्रज्वल घिमिरे।
उहाँ क्यामेरा पर्सन हुनुहुन्छ, हाम्रो फोटो उहाँले खिचिरहनु भएको छ। फोटो दस्तावेज हो भविष्यका सन्ततिका लागि। कलाकार किरण कमलज्यू, कलाकार किरण कमल। त्यसैगरी कलाकार आदरणीय व्यक्ति दुर्गा गुरुङज्यू। त्यसैगरी कलाकार मखमली चेली कल्पना गुरुङज्यू। कल्पना गुरुङ मखमली साह्रै च्याट्ट परेकी छे, राम्री छे। अर्की मखमली डोल्मा लामिछाने मगर, डोल्मा लामिछाने मगर अगाडि आइदिन अनुरोध गरिन्छ। छिनेको कम्बर, चट्ट परेको कपाल, मन्द मुस्कान। रेशम गुरुङज्यू कलाकार रेशम गुरुङज्यू, एउटी मेरी मखमली आइपुगिन् भल्ख, उनलाई हामी प्रशंसा पत्र प्रदान गरिरहेका छौँ। साह्रै सुन्दर मखमली। त्यसैगरी कलाकार आशु लामाज्यू, हजुरलाई रेशम गुरुङज्यूलाई प्रमाणपत्रमा कहीँ नाम तलमाथि परेपछि हामीले सट्टापट्टा गर्नेछौँ, यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। कलाकार अर्जुन खड्काज्यू, अर्जुन खड्का, आशु लामाज्यू आउँदै हुनुहुन्छ। जे छ आज लामाहरूकै छ। आशु लामाज्यू। अति भूकम्प पीडित क्षेत्र बारपाकबाट आशु लामा हाम्रो पुरानो मित्र हुनुहुन्छ। कलाकार अर्जुन खड्काज्यू। त्यसैगरी कलाकार गोपाल थापा, गोपाल थापा। अर्की चट्ट परेकी चिटिक्क परेकी अनुजा पुडासैनी। अर्का कलाकार हुनुहुन्छ यहाँहरूका बीचमा, म बोलाउँदैछु, मैले स्वर परिवर्तन गरेँ, कलाकार रामचन्द्र काफ्लेज्यू। अनुजा पुडासैनी, रामचन्द्र काफ्लेज्यू। बेजोड प्रतिभा, उहाँको प्रतिभा हेर्ने बाँकी रहेको छ। अर्का हुनुहुन्छ प्रेमबहादुर घलानज्यू, प्रेमबहादुर घलानज्यू। अर्का प्रतिभा म बोलाउन चाहन्छु यहाँहरूका बीचमा शोभा थापा मगरज्यू, मेरी चट्ट परेकी मगर्नी शोभा थापा मगर। मगर भन्ने त्यो बडा गर्वले शिर फुल्छ। संसारभर मगरको ठुलो डिमान्ड छ, यहाँ पनि त्यस्तै डिमान्ड रहेको छ। यो डिमान्डलाई फुलफिल गर्नको लागि हेर्नुहोस् त कति सुन्दर बडी स्ट्रक्चर छ, कति सुन्दर मुहार छ, कति हँसिलो अनुहार छ। यस्तै अनुहारले संसार जित्ने त हो नि, होइन र? शोभा थापा मगरको लागि जोरदार ताली हो। अब भने म बोलाउँदैछु यहाँहरूका बीचमा एकजना त्यस्ता कलाकार, चर्को भयो मेरो शब्द, चर्को है, एकदम मोटो भएको थियो, अहिले चर्को गरेँ, कलाकार राजु परियारज्यू। ओके, हामीले कतिपय कलाकारहरूको मायाको चिनो बनाउन नभ्याइसकेका हुन्छौँ, प्रशंसापत्र नभ्याएको अवस्थामा केही फरक पर्ने छैन। बिस्तारै बिस्तारै हामी त्यसलाई यहाँहरूका साथमा पुर्याउने नै छौँ। यो हाम्रो प्रमाण हो। माता रक्तकाली मन्दिरको समुद्घाटन समारोहमा यहाँहरूले पुर्याउनु भएको विशिष्ट योगदानको विशिष्ट कदर हो। यही कदरलाई नै हामीले विशिष्ट मानेका छौँ। विशिष्ट मान्ने क्रमलाई नै हार्दिक हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छौँ। अब भने म रमेश श्रेष्ठजीलाई अगाडि अनुरोध गर्न चाहन्छु। आजको दिनमा उहाँहरूले वास्तवमा आफ्नो मन्तव्य राखिसकेपछि हामीले मायाको चिनो दिनुपर्ने हो, तर मलाई के विश्वास छ भने उहाँहरूलाई मायाको चिनो पहिला प्रदान गरेर मन्तव्य राख्न लगाइयो भने हाम्रा निमित्त, हाम्रा लागि, कलाकारका निमित्त, सिन्धुपाल्चोकवासी कलाकारका लागि, नेपालभरिका कलाकारहरूका लागि उहाँहरूबाट विशिष्ट शब्दहरू प्रस्फुटित हुनेछन् भन्ने मलाई विश्वास छ। फकाएको पनि हो, घुस पनि दिएको हो, सबै कुरा भन्नुहोला। रमेशजीलाई म अनुरोध गर्छु मायाको चिनो प्रस्तुत गरिदिनुको लागि। आदरणीय मेयर साहब, चौतारा साँगाचोक गढी नगरपालिकाका नगर प्रमुख श्री अमान सिंह तामाङज्यूलाई मायाको चिनो समर्पण गरिदिनु हुन। हजुरले लिने यो चाहिँ, हजुरलाई यो चाहिँ, हजुर।
मेयर साहब बडा दानी हुन्छ, खालि दिनु मात्रै चाहनुहुन्छ, लिन चाहँदै चाहनुहुन्न, बडा गाह्रो छ यहाँ। त्यसै गरी आदरणीय व्यक्तित्व नेकपा केन्द्रीय सदस्य माधव सापकोटाज्यूलाई पनि हामी मायाको चिनो समर्पण गर्न चाहन्छौँ रमेशजीलाई अनुरोध गर्न चाहन्छु। अब भने मलाई पक्कै विश्वास छ भिरकुनावासीको हित, सिन्धुपाल्चोकको हित, समग्र नेपालको हित र समग्र कलाकारहरूको हितका लागि शब्दहरू बर्सिनेछन्। म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हजुरहरू एकैछिन आराम गरिदिनु होला। अब छोटो शुभकामना मन्तव्यको निमित्त म यहाँ अनुरोध गर्न चाहन्छु, आजको हाम्रो यस समारोहमा आतिथ्य स्वीकार गरेर बसिरहनुभएका आदरणीय व्यक्तित्व, जसको म नाम लिन चाहन्छु, नेकपा जिल्ला पार्टी सचिव आदरणीय गोविन्द पराजुलीज्यूलाई दुई शब्द छोटो रूपमा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उद्घाटन कार्यक्रम यो हामी नेपालीहरू धर्मप्रति असाध्यै अगाध आस्था राख्ने मान्छेहरू हौँ। हाम्रो धर्मको प्रतीक मन्दिर उद्घाटन कार्यक्रममा जो आफ्नो गला र कलाका साथमा जो सबभन्दा बढी कार्यक्रमलाई रोमाञ्चक बनाउनु हुने समस्त आदरणीय कलाकार साथीहरू, यस कार्यक्रमका प्रमुख अतिथि द्वय हाम्रो यस चौतारा साँगाचोकगढी नगरपालिकाका मेयर, त्यसै गरी हाम्रो पार्टी नेकपाका केन्द्रीय सदस्य माधव सापकोटाज्यू, यसै गरी मञ्चमा आसीन अतिथि साथीहरू, यो कार्यक्रम हेर्नको लागि, कार्यक्रमलाई असाध्यै सुन्दर बनाउनको लागि भूमिका निर्वाह गर्नुहुने समस्त आदरणीय बाबा आमा दाजुभाइ दिदीबहिनीहरू सबैमा म सर्वप्रथम नमस्कार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम, आजको कार्यक्रम मन्दिर उद्घाटन कार्यक्रम असाध्यै सुन्दर र असाध्यै राम्रो, जो हामी यस कदमबास वडावासीहरूको एउटा आस्थाको पुञ्ज रक्तकाली मन्दिर उद्घाटन कार्यक्रममा जो विभिन्न आफ्ना प्रतिभाहरूले यस कार्यक्रमलाई असाध्यै सुशोभित बनाउनु हुने कलाकार साथीहरूको प्रस्तुति बेजोड लाग्यो। त्यसै गरी यो कलाकारहरूलाई साथ दिने यो वडावासीहरूको जो नाचदेखि लगायत ताली पड्काइले असाध्यै सुन्दरता छायो र यो रक्तकाली मन्दिर उद्घाटन कार्यक्रम जो हामी धर्म र संस्कृतिको प्रवर्धन गर्ने सवालमा यो हाम्रो रक्तकाली धर्मको एउटा प्रतीक, आस्थाको प्रतीक र कलाकारहरूले जो गाइराखेको गीत, कला, संस्कृति, यो संस्कृतिको प्रतीक, यो धर्म, कला र संस्कृतिको त्रिवेणी स्वरूप जो यो कदमबासले नयाँ कार्यक्रम सञ्चालन गरेको छ, नयाँ कार्यक्रम सुरुवात गर्यो। यसै गरी हामीले यो हामी सबैले आफ्नो संस्कृतिको सम्वर्धन गर्नको लागि, रक्षा र विकास गर्नको लागि यस्तै प्रकारका कार्यक्रमहरू हाम्रा राजनीतिक कार्यक्रमका साथमा विकास निर्माण, विकास र समृद्धिको अभियानका साथमा हामीले साथमा यसै गरी हाम्रो आम आमा बाबाहरूको आत्मा आस्थालाई उच्च सम्मान गर्दै जुन संस्कृतिको एउटा धरोहरको रूपमा जुन कार्यक्रम यहाँहरूले आयोजना गर्नुभयो, त्यो आयोजकप्रति म आयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी मलाई यो यहाँहरूले यस कार्यक्रममा यो शुभकामना दिने जो अवसर दिनुभयो त्यसको लागि म धन्यवाद दिँदै यो समस्त कार्यक्रम असाध्यै सुन्दर भएको र यो रक्तकाली मन्दिरले सबै यहाँका बासिन्दाहरूलाई भलो गरोस्, राम्रो गरोस्, संस्कृतिको संवर्धन गरोस् भन्दै म आफ्नो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।
कार्यक्रमका सभापति महोदय, यो कार्यक्रममा उपस्थित चौतारा साँगाचो गढी नगरपालिकाका प्रमुख नेपाल कम्युनिस्ट पार्टीका आदरणीय नेता अमान सिंह तामाङ, यो कार्यक्रममा उपस्थित नेपाल कम्युनिस्ट पार्टी सिन्धुपाल्चोकका जिल्ला सचिव युवा नेता गोविन्द पराजुली लगायत मञ्चमा आसीन सम्पूर्ण विशिष्ट गणहरू, राष्ट्रिय ख्यातिप्राप्त कलाकार राजु परियार, रामचन्द्र काफ्ले, दुर्गा गुरुङ लगायतका एक दर्जन आदरणीय एवं प्रिय कलाकार साथीहरू र यो नेवारी कल्चर अनुसार आज गुठी हो। रक्तकाली गुठीका समस्त गुठियार आदरणीय आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। खास गरिकन गुठी भन्ने बित्तिकै बिहानैदेखि भोज खाने, भतेर लगाउने, जम्मा भेला हुने अनि साँझ परेपछि नाचगान गर्ने, रमाइलो गर्ने यस्तो संस्कार संस्कृति हो हाम्रो। नेपाल आफैमा विविध भाषा, धर्म, संस्कृतिले चाहिँ विविधतायुक्त छ। सबभन्दा संसारमै भाषा, धर्म, संस्कृतिले धनी भएको देश हाम्रो नेपाल। आजभन्दा 5 दिन अगाडि यो जिल्लाको सबभन्दा परको बस्ती भएको तेम्माथानमा हामी गएर शेर्पा कल्चरमा मन्दिरको चाहिँ उद्घाटन गरेर आएको हामी। किनभने शेर्पा भनेका जनजातिहरू हुन्। स्वभावले जनजातिहरूको चाहिँ आस्थाको केन्द्र भनेको गुम्बा हो, मन्दिर होइन। मन्दिर हिन्दू धर्मसँग आस्था राख्नेहरूले मन्दिरलाई पुज्ने गर्दछन्। तर पनि यो जिल्लाको सबभन्दा अन्तिम बस्ती जुगल हिमालको काखमा तेम्माथान छ, त्यहाँ 80-90 वटा मात्रै घर छ। हामीले त्यहाँ गएर सेतीदेवी मन्दिरको उद्घाटन गरेर आएको। मैले यो कुरा किन राखेको भने नेपाल कला संस्कृतिका हिसाबले यति धेरै धनी मुलुक हो, संसारमै हामी त्यति धेरै धनी छौँ। र मैले यति कुरा किन राखेको भने खास गरिकन दिनेशजीको अगुवाईमा, सक्रियतामा यो गुठीलाई आधुनिक ढङ्गबाट, अलि प्रगतिशील ढङ्गबाट सम्पन्न गर्ने तपाईहरुले जुन अभियानको थालनी गर्नुभएको छ, मैले अघि नै भने गुठी भन्ने बित्तिकै बिहानैदेखि भोज लगाउने, दिउँसो हुँदाखेरि अलिअलि मान्छे चिन्न छोड्ने, साँझ परेपछि सबैलाई बिर्सने, यस्तो प्रकारको कल्चर हो हाम्रो। अब यसलाई बिस्तारै परिष्कृत गर्ने, परिमार्जित गर्ने, प्रगतिशील बनाउँदै लैजाने, रमाइलो पनि गर्ने, हामीले गर्ने वर्षभरिका सबै दुःख कष्ट मेहनतहरू थकानहरूलाई मेटाउनका लागि यस्ता रोमाञ्चकारी कार्यक्रमहरू पनि गर्नुपर्दछ भन्दा केही सन्देशमूलक भनाइहरूका साथ, केही सन्देशमूलक सन्देश छोड्ने सोचाइका साथ दिनेशजीको अगुवाईमा यो प्रगतिशील प्रकारको आज गुठी कार्यक्रमका साथ मन्दिरको उद्घाटन भएको छ। म तपाईहरुको यो प्रगतिशील सोचाइका प्रति ऐक्यबद्धता प्रस्तुत गर्न चाहन्छु, तपाईहरुलाई जोरदार सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रा संस्कार संस्कृतिहरूलाई यसै गरी प्रगतिशील ढङ्गबाट परिमार्जित परिष्कृत गर्दै समाजलाई सुसंस्कृत बनाउँदै लैजानका लागि सोच्नुपर्दछ। यो तपाईहरुको कदम सराहनीय छ, उच्च मूल्याङ्कन गर्नका लागि लायकै छ। यति कुरा राखे पछाडि हामीले मेयर साहबले र मैले संयुक्त रूपमा हामीले रक्तकाली मन्दिरको उद्घाटन सम्पन्न गरेका छौँ। तपाईँहरू आफ्नै सक्रियतामा, पहल कदमीमा सुन्दर प्रकृतिको एउटा आस्थाको केन्द्र मन्दिर निर्माण गर्नुभएको छ। भौतिक हिसाबले तपाईँहरूको यहाँको यो रक्तकाली गुठियार समूहलाई हाम्रा तर्फबाट तपाईँहरूको संस्कार संस्कृतिलाई सम्वर्धन प्रवर्धन रक्षा गर्नका निमित्त नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट गर्नुपर्ने सम्पूर्ण प्रकारको आर्थिक, भौतिक, नैतिक, सामाजिक सम्पूर्ण प्रकारको साथ, समर्थन र ऐक्यबद्धता रहने कुराको प्रतिबद्धताका साथ फेरि पनि यो कार्यक्रमलाई भव्य र उल्लासमय बनाउनका लागि राष्ट्रिय ख्यातिप्राप्त कलाकार मित्रहरू आउनुभयो, तपाईहरुलाई स्वागत गर्दै तपाईहरुले बेजोड आफ्ना कला संस्कृतिहरू प्रस्तुत गर्नुभयो, त्यसका लागि हृदयदेखि नै हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्दै तपाईहरुको उत्तर उत्तर प्रगतिको कामना गर्दै र यो गुठियारलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै अहिलेलाई आफ्नो भन्नुलाई अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
आज यो रक्तकाली मन्दिर उद्घाटन समारोहका सभाध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य युवा नेता माधव सापकोटाज्यू, यस कार्यक्रममा कम्युनिस्ट पार्टीका जिल्ला सचिव गोविन्द परालजीज्यू लगायत सम्पूर्ण यस कार्यक्रमलाई रोचक बनाउनु हुने सम्पूर्ण कलाकार मित्रहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, यस मन्दिर निर्माण समितिका दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई म चौतारा साँझोगढी नगरपालिका तर्फबाट हार्दिक नमस्कार टक्राउँछु। साथै आज मलाई अचम्म लागेको छ, आजको दिनमा यो समयमा यो बेलामा अहिले मान्छेहरू सबै लोभ र पापमा फस्ने बेला समयमा आज यो मन्दिरमा निर्माण गरी आज यो धर्मको कार्यमा जुट्नु हुने मान्छे पनि रहेछ भन्ने कुरा मलाई अनुभूति भइरहेको छ। र त्यसकारणले हो, धर्म नहुने मान्छेसँग केही पनि हुँदैन। धर्म नहुने मान्छेको आफ्नो भन्ने केही हुँदैन। उसँग धर्म नहुने मान्छेसँग के हुन्छ? उसँग चोर्ने, ढाँट्ने, फटा गर्ने भन्दा अरू कोही हुँदैन। तर धर्म गर्ने मान्छेसँग सब थोक हुन्छ। हो, जो मान्छेले धर्म नहुने मान्छेले समाजसेवी काम गर्नु सक्दैन। हो, आज हामी समाजसेवी काम गरिरहेछ, यत्रो मन्दिर, सुन्दर मन्दिर निर्माण गरिरहनु भएको छ यस कदमबासले। आज यो कदमबासको कति शोभायमान बढेको छ। हो, त्यसका कदमबास त्यत्तिकै सुन्दरता थियो, त्यत्तिकै रोचक थियो यो कदमबास। आज यो मन्दिर बनाइसकेपछि आज यो भिरकुनाको शोभायमान कति बढेको छ। कमलको फुल कति राम्रो हुन्छ, कमलको फुल कति सुन्दरता हुन्छ। त्यो कमलको फुललाई फेरि त्यसलाई शोभा बढाउन लागि वरिपरि त्यो हरियो फुलले पातले कति शोभायमान बढाउँछ। आज यो कदमबासको यो मन्दिर भने त्यो कमलको फुलको वरिपरि हरियो पात बन्नु गएको छ। हो, त्यस कारणले यो कार्यक्रम आज फेरि कार्यक्रम त्यस्तै रोचक कार्यक्रम भएको छ। हो, मलाई पनि खुसी छ। यो कलाकार सेक्टरमा काम गर्ने साथीहरू देखेर म धेरै प्रभावित छु। हो, अब हाम्रो उद्घोषक मित्रले भन्नुभएको थियो घरमा श्रीमती छैन भने बाहिर होटलमा गएर खाना खानु भन्नु हुन्छ। हात्ती छाप बलियो कि हात्ती छाप छप्पल बलियो भने, हात्ती बलियो कि हात्ती छाप छप्पल बलियो भने चाहिँ म पनि त्यस्तै हो। मलाई पनि के लाग्छ भने कलाकार नहुने कार्यक्रममा मलाई कार्यक्रम जस्तै लाग्दैन। कार्यक्रम भनेको त्यस्तो शोभायमान हुन्छ कार्यक्रम। कलाकार भनेको त राष्ट्रको गहना पो रहेछ त। एउटा सुन्दर त्यो महिला दिदीबहिनीहरूले एउटा गहनाहरू लाउँदा त्यो महिला दिदीबहिनी कति शोभायमान हुन्छ, कति झपक्क सुन्दरता हुन्छ। आज कार्यक्रममा पनि कलाकार छैन भने त्यो गहना नभएको महिला दिदीबहिनी जस्तो हुन्छ। आज त्यो गहना लगाएको आजको कार्यक्रम कति रोचक छ, जति सुन्यो भने सुन्नै मन लाग्छ। आज मेरो झन्डै यो अवसर झन्डै गुमेको मेरो। आज अरू कार्यक्रम हुँदा हुँदा अब उता कार्यक्रम थियो, महालेखा परीक्षक आउने अरे, अब फेरि यत्रो सुन्दर कार्यक्रम छ भन्ने मलाई थाहै थिएन। तर हाम्रो म मात्र किन आएको भने सुबोधजीले कल गर्नुभयो, बलरामजी म आएन भने भोलि झापड खान्छ मैले भन्ने हिसाबले मात्र आएको म। त्यस कारणले पनि उहाँ रिसाउनुहुन्छ, रिसाएपछि झापड हानिहाल्छ भन्ने हिसाबले मात्र आएको। तर आउँदाखेरि त्यो सम्झेर आउँदाखेरि त यहाँ त सुन्दर पो भेट्न मैले त। हो, त्यस्तो यो सुन्दरता कार्यक्रम झन्डै छुट्यो। र त्यस कारण तब हामी सबैजना एउटा सुन्दरता मान्छे बन्नुपर्छ समाजमा। हामी हो कलाकार क्षेत्रको मान्छे, व्यवसाय गर्ने साथीहरू र कलाकार क्षेत्र गर्ने मान्छे, राजनीति गर्ने मान्छेहरू के छ भने दुई पाटो हुँदो रहेछ। व्यवसाय गर्ने साथीहरूले लक्ष्मी धारको हुँदो रहेछ, यो कलाकार क्षेत्र र राजनीति गर्ने मान्छे सरस्वती धारको हुँदो रहेछ। तर सरस्वती धारकोसँग पैसा हुँदैन। उहाँले भन्नुभयो जस्तो यो कलाकार क्षेत्रको सबैले रुचाउँछ, राजनीति गर्ने मान्छेसँग हजुर उहाँले मित्रहरूले अब उद्घोषक मित्रले भनिसक्नु भएको छ, यो राजनीति गर्ने मान्छेको त हजारौँ हजार मान्छे हुन्छ, कलाकारको हजारौँ हजार मान्छेलाई आकर्षित पार्ने हुन्छ, उहाँको क्षमता हुन्छ कलाकारसँग। हो, त्यस कारणले पनि यो हामी सरस्वती धारको पर्दछ तपाईँ हामी चाहिँ। तर त्यो व्यवसाय गर्ने साथीहरू चाहिँ यो लक्ष्मी धारको पर्छ। त्यो व्यवसाय गर्नेसँग पछाडि कोही पनि हुँदैन, पैसा मात्रै हुन्छ। त्यो कलाकार क्षेत्र र राजनीति गर्ने मान्छेको पछाडि हजारौँ हजार जनता हुन्छ। र त्यस कारणले हामी यो सरस्वती र लक्ष्मी चाहिँ सौदा भएको कारणले एकै ठाउँमा बास त्यो दुईवटा कहिले पनि बस्दैन। अब हामीसँग व्यवसाय गर्नेसँग पैसा पनि जनता पनि हुँदैन, हामीसँग सरस्वतीसँग जनता पनि पैसा हुँदैन। त्यस कारण त्यो सँगै कहिले पनि नबस्दछ। हो, त्यस कारण तब हामी समाजसेवी नै ठुलो कुरा हो। मान्छे यो जमानामा पैसा नै ठुलो कुरा होइन। हामी समाजसेवी काम यस्तो त्यो सुन्दरता मन्दिरहरू बनाउने, आफ्नै लगानी गरेर बनाउने यो समाजसेवी काम गर्ने ठुलो कुरा हो। हामी मुख्य कुरो के छ, हामी खानाको लागि बाँच्ने, बाँच्नको लागि खाने हो। तब हामी भन्ने कुरो त यो कलाकार क्षेत्रका मान्छेसँग, राजनीति गर्ने मान्छेसँग पैसा हुँदैन, त्यो बाँच्नको लागि खाने मात्रै हो। तर त्यो अरू व्यवसाय गर्ने ठुला ठुला त्यो पुँजीपतिहरू उनीहरू खानाको लागि बाँच्ने हुन्छ। उनीहरू बेलुका भइसक्यो 4-5 हजार नभए 8-10 हजार नभएसम्म बस्दै बस्दैन। उनीहरू खानाको लागि बाँच्ने मान्छे हो, हामी बाँच्नको लागि खाने मान्छे हो। हो, त्यस कारणले पनि हामी बाँच्नको लागि खानुपर्छ। हो, बाँच्नको लागि बाँच्ने खानाको लागि बाँच्नको लागि खाने मान्छेले मात्र समाजसेवी काम गर्न सक्छ साथी हो। हामी त्यसै गरी हामी समाजसेवी गर्नुपर्छ। हो, पैसा धेरै कमाउनु हुँदैन। पैसा कमाएपछि मिठो मिठो चिज खानु मन लाग्छ, मिठो मिठो चिज खानु मन लाग्छ, पसिना बगाउनु मन लाग्दैन। तर हामी पैसा नभएपछि अब त्यो मिठो मिठो खाने, पसिना नबगाउनु भनेपछि त्यसलाई रोगको भारी त्यसैले हुन्छ, प्रेसर त्यसैले हुन्छ, सुगर त्यसैले हुन्छ, युरिक एसिड त्यसैले, ग्यास्ट्रिक त्यसैले, कोलेस्ट्रोल त्यसैले, पाइल्स त्यसैले, फिस्टुला त्यसैले हुन्छ। हामी पसिना बगाउने मान्छे अब निरन्तर त्यो बाँच्नको लागि खाने मान्छेलाई केही रोग पनि हुँदैन। त्यसको लागि हामी पैसा धेरै नजाउँ, हामी समाजसेवी काममा अगाडि बढ्नुपर्छ भन्ने मेरो मात्रै हो। त्यस कारणले आज त्यसै गरी पनि आज यो रक्तकाली माईले तपाईँ हामी सबैको रक्षा गरौँ। हो, म पनि भन्छु, आज यो यति सुन्दरता कार्यक्रम गर्यो, यो रक्त माईको मन्दिर मैले अघि नै भनेको जस्तो त्यो कमलको फुल साह्रै राम्रो छ, तर हरियो पातले त्यो फेरि त्यो हरियो पातले घेरिदियो भने झन् सुन्दरता हुन्छ। हो, त्यसै गरी यो मन्दिर त्यत्तिकै राम्रो छ, अरे त्यो मन्दिरलाई कम्पाउन्ड वाल भइदियो भने झन् झन् सुन्दरता हुन्छ। त्यो कम्पाउन्ड वाल नगरपालिकाले कम्पाउन्ड वाल लगाइदिन्छु भन्ने म प्रतिबद्धता पनि जनाउँछु। हो, त्यसका साथसाथै फेरि अर्को पनि अहिले यो भिरकुनामा जाने बाटो रहेछ, यो बाटोको लागि पनि म नगरपालिकाबाट केही रकम हाल्ने म प्रतिबद्धता पनि म जनाउँछु। र त्यस कारणले आज म मेरो यो गुण छ, यो अमान सिंह र कदमबासको छुट्टै इतिहास छ। किनभने हिजो मलाई यो कदमबास मेरो जन्मभूमि कुबिन्डेमा भए तापनि मलाई यो कदमबास कर्मभूमि जस्तो लाग्छ, कर्मथलो जस्तो लाग्छ। किनभने मेरो धेरै साथीभाइ छ यहाँ, धेरै साथीभाइ भएको कारणले आज चुनाव पनि मैले हाई हाईले जित्यो। हो, अरू 1 नम्बरदेखि भोट गन्दै ल्याउने क्रममा म जागै बस्यो भोट गन्नमा, तर यो 9 नम्बरको भोट गनिसकेपछि अब मैले जित्ने भयो भने म घरमा गएर सुत्नु गएँ। त्यस कारणले पनि यो 9 नम्बर र मेरो छुट्टै सम्बन्ध छ, यसको लागि म गर्छु। मैले बाबुले भ्याएसम्म गर्छु, तर आमाले पनि बच्चा नरुएसम्म आमाले दुध दिँदैन, बच्चा रुनै पर्छ होइन। त्यस कारणले त्यो बच्चा चुबा लागेर बस्यो भने मेरो बच्चा कति सन्दुकी छ भन्छ, आमा अर्कै काममा दौडेर हिँड्छ। र त्यस तर त्यो बच्चा रुइबस्यो भने मेरो बच्चा रुन्छ, म कसको मेलामा जाँदैन भन्छ, त्यो आमाले त्यो बच्चालाई दुध खुवाइरहन्छ। हो, त्यस कारणले पनि आज यहाँको जनताहरूले चाहिँ मलाई यो चाहिएन ऊ चाहिएन भनेर माग पत्र आइरह्यो भने त म दिइहाल्छु नि, दिन्छु नि। तर मेरो किनभने यो छुट्टै सम्बन्ध छ, यो सम्बन्धलाई म निरन्तर कायम राख्नेछु। कदमबासलाई म कहिले पनि बिर्सिने छैन। र त्यस कारणले पनि आज यो तपाईँ हामी सबै आज कलाकार मित्रले यो राम्रो सुन्दरता कार्यक्रममा प्रस्तुत गर्नुभयो। यो रक्तकाली माई सम्पूर्ण यसको यो आज यो भिरकुनावासीको मनमस्तीमा, कदमबासवासीको मनमस्तीमा पस्नु सकोस्। त्यति मात्र नभइकन हामी आज यहाँको अतिथि, प्रमुख अतिथि, विशेष अतिथि सबैको मनमस्तीमा पस्नु सकोस् र यो आजको यो सुन्दरता कार्यक्रममा आउनुहुने सम्पूर्ण कलाकारमा यो रक्तकाली माई मनमस्तीमा पसेर या उहाँहरूको मनमस्तीमा पसेर सबै यो काम सफल होस्। यो हामी सबैले चिताएको काम पुगोस्, हाम्रो काँधमा चढेर, हाम्रो मनमस्तीमा चढेर यो रक्तकाली माईले तब हामी सबैको रक्षा गर्न सकोस् भन्ने शुभकामना दिँदै यो कलाकार साथीहरूको पनि योभन्दा पनि अझ प्रस्तुतिको विकास हुँदै जाओस्। सबै जिल्लाभर, सिन्धुपाल्चोक जिल्लाभर नभइकन सम्पूर्ण राष्ट्रले नै यो टोलीलाई निमन्त्रणा गरेर यो प्रस्तुत गर्न सकोस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्छु। हस्त, नमस्कार।
यहाँहरूको लागि एउटा लोकगीत हो यो, विशेष गरी पूर्वमा मारुनी गीत यहाँहरूको लागि प्रस्तुत गर्दैछु। सबैजनाले ताली बजाइदिनु होला प्लिज।
निशानी ताकेर नजरैले हानी ऐया नजरैले हानी, तल घरे सन्नानीको, तल घरे सन्नानीको गजल लाउने बानी केटा हो। भर बेलुका पँधेरीमा पानी भर्न आउँछे, भर बेलुका पँधेरीमा पानी भर्न आउँछे, पानी भर्ने न्युले खाली आँखै तर्न आउँछे, पानी भर्ने न्युले खाली आँखै तर्न आउँछे। यो गाउँमा देखिन छ, यो गाउँमा देखिन छ अरू कोही जवानी केटा हो। मतिर नै निशानी ताकेर नजरैले हानी ऐया नजरैले हानी, तल घरे सन्नानीको, तल घरे सन्नानीको गजल लाउने बानी केटा हो। मेला परमा पँधेरीमा बाटो छेकी बस्छे, मेला परमा दो बाटोमा बाटो छेकी बस्छे, आमा बहिनीलाई लल्लाई फकाई घरैभित्र पस्छे, आमा बहिनीलाई लल्लाई फकाई घरैभित्र पस्छे। एक्लै देख्नै नहुने भो, एक्लै देख्नै नहुने भो, लान्छे तानी तानी केटा हो। मतिर नै निशानी ताकेर मतिर नै निशानी ताकेर नजरैले हानी ऐया नजरैले हानी, तल घरे सन्नानीको, तल घरे सन्नानीको गजल लाउने बानी केटा हो। लान्छे तानी तानी केटा हो, ओ लान्छे तानी तानी केटा हो। धन्यवाद।
कला संस्कृतिका साथ भेट हुन पाइरहेको छ अमान दाई, खुसी लागिरहेको छ। हजुर सर, प्लिज प्लिज, एकदमै हाम्रो भेट हुनैपर्छ, भएन भने अपराध हुन्छ। हजुर ल। समारोहमा सक्रियतापूर्वक भाग लिएर आफ्नो जुझारु सक्रियता प्रस्तुत गरिदिनु भएकोमा हामी ज्यादै गौरवान्वित रहेका छौँ र तपाईँहरूको यो बिहानदेखि बेलुकीसम्मको सक्रिय। काशी गएँ, गया गएँ, गएँ चार धाम, घुम्दै फिर्दै कदमबासमा आएँ घनश्याम। नमस्कार, फेरि भेटौँला यहाँहरूका बिचमा।